नेपाल साँच्चै नै विविधताले भरिपूर्ण देश, बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, कति धेरै विशेषताहरू एकै ठाउँमा।
हो त नि।
तर सबैभन्दा सुन्दर कुरा त यो अनेकतामा पनि एउटा गहिरो एकता छ, हैन? परापूर्वकालदेखि नै फरक संस्कृतिहरू बीच अचम्मको मेलमिलाप र सहिष्णुता देखिन्छ।
हो, यो सहअस्तित्व र सांस्कृतिक आदानप्रदान नै नेपालको खास पहिचान हो। यहाँका परम्पराहरू हेर्दा नि एउटा समुदायको संस्कृति अर्कोमा मिसिएको, एकअर्काबाट सिकेको प्रशस्तै देखिन्छ।
अनि आज हामी नेपालको यही सांस्कृतिक जीवन र सम्पदाको अलि गहिरो तहमा पुग्ने प्रयास गर्दैछौँ।
हजुर।
हामीसँग उपलब्ध स्रोत सामग्रीले नेपालमा मनाइने केही प्रमुख चाडपर्व अनि विश्व सम्पदा सूचीमा परेका सांस्कृतिक तथा प्राकृतिक स्थलहरूबारे विस्तृत जानकारी दिएको छ। हाम्रो उद्देश्य यी स्रोतहरूबाट सबैभन्दा महत्त्वपूर्ण कुराहरू निकालेर प्रस्तुत गर्नु हो।
खासमा आजको यो विमर्शले नेपालका यी चाडपर्वहरूले कसरी विविधतामा एकतालाई जीवन्त राखेका छन् भन्ने कुरामा केन्द्रित रहनेछ। अनि फेरि यहाँका विश्व सम्पदा स्थलहरूको विश्वव्यापी महत्व के हो भन्ने पनि हेर्नेछौँ।
सूची मात्र भन्दा पनि त्यसको अर्थ र महत्व खोतल्ने प्रयास गरौँला, होइन त?
हो, त्यही त।
त्यसो भए सुरु गरौँ चाडपर्वबाटै। स्रोतमा त दर्जनौं चाडपर्वको उल्लेख छ, तर सबैलाई समेट्न त अलि गाह्रै होला।
समयले भ्याउँदैन।
केही प्रतिनिधि पर्वहरू छानेर तिनको विशेषता र महत्वबारे कुरा गरौँ न। सबैभन्दा ठूलो र अब राष्ट्रिय रूपमै मनाइने दशैंबाटै सुरु गरौँ कि?
अवश्य। दशैँ, जसलाई विजयादशमी पनि भनिन्छ, आश्विन शुक्ल प्रतिपदादेखि दशमीसम्म मनाइन्छ। यो त केवल दुर्गा भवानीको पूजा र राक्षस महिषासुरमाथिको विजयको उत्सव मात्र होइन नि।
होइन, त्योभन्दा धेरै छ।
यो त पारिवारिक पुनर्मिलन, मान्यजनबाट टीका र जमरा थापेर आशीर्वाद लिने, पिङ खेल्ने, मिठो खाने, नयाँ लगाउने अवसर पनि हो नि।
यसले भौगोलिक र जातीय विविधताका बीचमा एउटा साझा सांस्कृतिक धागोको काम गर्छ जस्तो लाग्छ मलाई।
एकदम। दशैंको रौनक देशभरि नै अलिकति फरक शैलीमा भए पनि उस्तै किसिमको हुन्छ। अब नेपालका हिमाली र पहाडी भेगमा बस्ने प्रमुख समुदायहरू जस्तै गुरुङ, तामाङ, शेर्पाहरूले मनाउने ल्होसारको कुरा गरौँ न।
ल्होसार?
यो त नयाँ वर्षको उत्सव हो, होइन त?
हो, ल्होसार शाब्दिक अर्थमा नयाँ वर्ष नै हो, तर विभिन्न समुदायले यसलाई फरक फरक समयमा मनाउँछन्। जस्तै तमु मतलब गुरुङ ल्होसार पुसमा, सोनाम तामाङ ल्होसार माघमा, अनि ग्याल्बो शेर्पा भोटे ल्होसार फागुनतिर।
ए, फरक फरक समयमा पो?
हो, यसको एउटा रोचक पक्ष के छ भने 12 वर्षे पशुचक्र अनुसार वर्ष गणना गर्ने परम्परा छ। मुसा, गाई, बाघ यस्तो।
त्यो त सुनेको छु।
यो पर्व पारिवारिक जमघट, सांस्कृतिक नाचगान जस्तै गुरुङहरूको रोधी बस्ने चलन, खानपिन र आफ्नो समुदायको पहिचानलाई जीवन्त राख्ने महत्त्वपूर्ण अवसर हो। यसले नेपालभित्रैका फरक पात्रो र समय गणना प्रणालीको विविधता पनि देखाउँछ।
निकै रोचक। अब अलिकति तराईतिर लागौं। कार्तिक शुक्ल षष्ठीमा मनाइने छठ पर्व, यो सूर्य उपासनाको पर्व, यसको विशेषता के हो नि? स्रोतले भन्छ यो पहिले पूर्वी र मध्य तराईमा मात्र सीमित थियो रे, तर अचेल देशभर फैलदैछ।
हो, छठ पर्वको मुख्य विशेषता भनेको यसको प्रकृतिसँगको एकदमै सिधा सम्बन्ध र शुद्धताप्रतिको समर्पण हो।
अच्छा।
व्रत बस्नेहरूले जलाशयको किनारमा गएर, मतलब नदी वा पोखरीको छेउमा, अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ दिन्छन्। सूर्यलाई जीवन र ऊर्जाको स्रोत मानेर पूजा गरिन्छ।
ए।
यसमा प्रयोग हुने सामग्रीहरू पनि जस्तै बाँसको नाङ्लो, कोनिया, उखु, फलफूल सबै प्राकृतिक हुन्छन्। पहिले तराईका हिन्दू समुदायमा बढी चलन थियो, तर यसको सांस्कृतिक महत्व र खै त्यो सौन्दर्यले गर्दा अहिले काठमाडौँ लगायत पहाडी क्षेत्रमा पनि
उत्तिकै उल्लासका साथ मनाउन थालिएको छ।
साँच्चै।
यो सांस्कृतिक विस्तार र अन्तर्घुलनको राम्रो उदाहरण पनि हो।
प्रकृति पूजाको कति सुन्दर रूप। अब काठमाडौँ उपत्यकाको एउटा विशिष्ट जात्रा रातो मच्छिन्द्रनाथको जात्राबारे कुरा गरौँ न।
बुङ्गद्याहको जात्रा।
स्रोतले यसलाई उपत्यकाका संरक्षक, वर्षा र सहकालका देवता बुङ्गदेह लोकेश्वरको जात्रा भनेको छ। अनि यो त झन्डै महिनाभर चल्छ रे।
हो, रातो मच्छिन्द्रनाथ वा बुङ्गदेहको जात्रा उपत्यकाको सबैभन्दा लामो र महत्त्वपूर्ण जात्राहरूमध्ये एक हो। यसको कृषि संस्कृतिसँग गहिरो सम्बन्ध छ।
ए, कृषिसँग।
हो, पुलचोकमा रथ बनाएर त्यसलाई तानेर पाटनका विभिन्न ठाउँहरूमा घुमाउँदै लगिन्छ अनि अन्त्यमा जाउलाखेलमा भोटो देखाएपछि यो जात्रा सकिन्छ।
भोटो देखाउने जात्रा त निकै प्रसिद्ध छ नि है?
हो, त्यो हेर्न राष्ट्रपति लगायत राज्यका विशिष्ट व्यक्तिहरू पनि पुग्ने चलन छ। यसमा बौद्ध र हिन्दू दुवै परम्पराको प्रभाव देखिन्छ, जसले उपत्यकाको त्यो धार्मिक सहिष्णुता र मिश्रित संस्कृतिलाई राम्ररी झल्काउँछ। यो केवल एउटा धार्मिक अनुष्ठान मात्र होइन, यो सामाजिक सांस्कृतिक जमघट र परम्पराको निरन्तरता पनि हो।
यो जात्राले त काठमाडौँको सांस्कृतिक जीवनको एउटा अभिन्न हिस्सा ओगटेको रहेछ। अर्को एउटा अनौठो जात्रा छ नि, गाई जात्रा।
गाई जात्रा।
स्रोत भन्छ राजा प्रताप मल्लले रानीलाई सान्त्वना दिन सुरु गराएका थिए रे। यो त दिवंगतहरूको सम्झना र हास्यव्यङ्ग्यको अद्भुत मिश्रण जस्तो लाग्यो मलाई।
गाई जात्रा जुन भाद्रकृष्ण प्रतिपदादेखि 8 दिनसम्म चल्छ, साँच्चै अद्वितीय छ।
हो र?
एक वर्षभित्र दिवंगत भएका आफन्तहरूको सम्झनामा गाई वा गाईको भेषमा सजिएका मानिसहरूलाई नगर परिक्रमा गराइन्छ। यसले मृत्युको शोकलाई सार्वजनिक रूपमा स्वीकार्ने र दिवंगत आत्माको शान्तिको कामना गर्ने अवसर दिन्छ। तर यसको अर्को महत्त्वपूर्ण पाटो भनेको सामाजिक र राजनैतिक विकृतिहरूमाथि खुलेर व्यङ्ग्य प्रहार गर्नु हो।
त्यही त, त्यो पक्ष झन बलियो छ जस्तो लाग्छ।
हो, प्रहसन, नाचगान जस्तै लाखेनाच, रोपाई जात्रा यिनीहरू मार्फत मानिसहरूले आफ्ना असन्तुष्टि र आलोचनाहरूलाई हास्यरसको माध्यमबाट अभिव्यक्त गर्छन्। यो पर्वले शोक र हास्य, सम्झना र व्यङ्ग्यलाई एकै ठाउँमा ल्याउँछ।
कति फरक फरक आयामहरू रहेछन् यी चाडपर्वका। दशैंको राष्ट्रिय एकतादेखि लिएर ल्होसारको जातीय पहिचान, छठको प्रकृति प्रेम अनि मच्छिन्द्रनाथको सांस्कृतिक निरन्तरता र गाईजात्राको सामाजिक अभिव्यक्तिसम्म।
हो नि?
साँच्चै यी पर्वहरूले नेपालको विविधतामा एकतालाई कसरी बलियो बनाएका छन् भन्ने देखाउँछन्। अब यी जीवन्त अभौतिक संस्कृतिसँगै नेपालको भौतिक सम्पदातिर लागौँ न त।
अवश्य। नेपालको भौतिक सम्पदा पनि उत्तिकै समृद्ध छ। परापूर्वकालका मठ मन्दिर, गुम्बा, स्तूप, मूर्ति, ऐतिहासिक दरबार, शिलालेखदेखि लिएर लोकबाजा, चित्रकलासम्म यसमा पर्छन्। यीमध्ये केही त यति महत्त्वपूर्ण छन् कि तिनलाई विश्वकै साझा सम्पदा मानिएको छ।
हो, युनेस्को विश्व सम्पदा सूचीको कुरा गर्दै हुनुहुन्छ होइन? नेपालले 1978मा विश्व सम्पदा महासन्धि अनुमोदन गरेपछि यहाँका सम्पदाहरूलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने र संरक्षण गर्ने बाटो खुलेको हो।
हो, ठिक भन्नुभयो।
हाल चारवटा स्थल सूचीकृत छन् होइन त? दुई सांस्कृतिक र दुई प्राकृतिक।
एकदम सही। सांस्कृतिक सम्पदामा काठमाडौँ उपत्यका र लुम्बिनी पर्छन् भने प्राकृतिक सम्पदामा सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज।
काठमाडौँ उपत्यका जुन 1979मै सूचीकृत भएको, त्यसभित्र त सातवटा स्मारक क्षेत्रहरू समेटिएका छन् है। पशुपतिनाथ, स्वयम्भूनाथ, बौद्धनाथ, चाङ्गुनारायण अनि तीनवटै दरबार क्षेत्रहरू हनुमान ढोका, पाटन र भक्तपुर। यिनीहरूको खास महत्व चाहिँ के हो त?
यी सातै स्थलले काठमाडौँ उपत्यकाको अद्वितीय कला, वास्तुकला, इतिहास र जीवन्त संस्कृतिलाई प्रतिनिधित्व गर्छन्। पशुपतिनाथ हिन्दूहरूको पवित्र स्थल भयो, स्वयम्भू र बौद्धनाथ बौद्ध मार्गीहरूका लागि अत्यन्तै महत्त्वपूर्ण। चाङ्गुनारायण नेपालको सबैभन्दा पुरानो मन्दिर मानिन्छ अनि तीनवटै दरबार क्षेत्रहरूले मध्यकालीन मल्ल राजाहरूको पालाको कला, प्रशासन र सहरी जीवनको झलक दिन्छन्।
ए।
यी सबै स्थलहरू केवल ऐतिहासिक स्मारक मात्र होइनन्। यहाँ आज पनि दैनिक पूजापाठ, जात्रा पर्वहरू चलिरहन्छन्। त्यसैले यिनलाई जीवन्त सम्पदा भनिन्छ।
अच्छा, जीवन्त सम्पदा।
हो, यिनको त्यही आउटस्ट्यान्डिङ युनिभर्सल भ्याल्युलाई नै युनेस्कोले मान्यता दिएको हो।
अनि लुम्बिनी 1997मा सूचीकृत भएको भगवान बुद्धको जन्मस्थल हुनु नै यसको सबैभन्दा ठूलो परिचय भइहाल्यो नि।
निश्चय नै। लुम्बिनी विश्वभरका करोडौं बौद्ध मार्गीहरूका लागि मात्र होइन, शान्ति र अहिंसाका अनुयायीहरू सबैका लागि प्रेरणाको स्रोत हो।
हो त नि।
त्यहाँ मायादेवी मन्दिर छ, जहाँ बुद्धको जन्म भएको मानिन्छ। अनि ईसापूर्व तेस्रो शताब्दीमा सम्राट अशोकले राखेको अशोक स्तम्भ, पवित्र पुष्करिणी पोखरी र विभिन्न देशहरूले बनाएका आकर्षक विहारहरू मुख्य आकर्षण हुन्। लुम्बिनीले बुद्ध दर्शन र विश्वशान्तिको सन्देश प्रवाह गर्छ। यसको पुरातात्विक र आध्यात्मिक महत्व विश्वकै लागि अतुलनीय छ।
यी भए सांस्कृतिक सम्पदा। अब प्राकृतिक सम्पदातिर जाउँ। सगरमाथा राष्ट्रिय निकुञ्ज, यो पनि 1979मै सूचीकृत भएको। नामै काफी छ है।
हो, विश्वको सर्वोच्च शिखर सगरमाथा 8848.86 मिटर यही निकुञ्जभित्र पर्छ। सगरमाथा मात्र होइन, लोत्से, नुप्से, चोयु, पुमोरी, आमादब्लम जस्ता 8000 मिटर र 6000 मिटरभन्दा अग्ला दर्जनौं हिमालहरू यहाँ छन्।
कति धेरै!
यो केवल हिमालहरूको घर मात्र होइन, यहाँ उच्च हिमाली क्षेत्रको विशिष्ट पारिस्थितिकी प्रणाली छ। गोक्यो ताल जस्ता सुन्दर तालहरू छन् जुन रामसर सूचीमा पनि छन्।
ए, रामसार सूचीमा पनि?
हो, अनि दुर्लभ वनस्पतिहरू गोब्रे सल्ला, धुपी, भोजपत्र, अनेक थरी गुराँस, वन्यजन्तुहरू पनि कस्तुरी मृग, हिमाली भालु, हिउँ चितुवा, थार, घोरल, डाँफे, मुनाल यस्ता धेरै पाइन्छन्। यहाँको प्राकृतिक सौन्दर्य र जैविक विविधता साँच्चै अद्वितीय छ।
अनि चितवन राष्ट्रिय निकुञ्ज 1984मा सूचीकृत, यो त नेपालको पहिलो राष्ट्रिय निकुञ्ज पनि हो रे। अनि एक सिंगे गैँडा र पाटेबाघको लागि विश्व प्रसिद्ध छ नि।
हो, चितवन तराई क्षेत्रको जैविक विविधताको उत्कृष्ट नमुना हो। यहाँ चुरे पहाडदेखि राप्ती, नारायणी र रिउ नदीका किनारसम्म फैलिएको विशाल घाँसे मैदान र लगभग 70% सालको जंगल छ। हो, यही विविधतापूर्ण वासस्थानले गर्दा यहाँ विश्वमै दुर्लभ एकसिंगे गैँडा, पाटे बाढका साथै घडियाल गोही, मगर गोही, भालु, गौरी गाई, चित्तल, बन्देल लगायत 60 भन्दा बढी स्तनधारी, 546 भन्दा बढी प्रजातिका चरा।
ओहो, 546 भन्दा बढी?
अनि अनेकौं सरीसृप तथा उभयचरहरू पाइन्छन्। चितवनले खास गरी गैँडा र बाघ संरक्षणमा हासिल गरेको सफलता विश्वकै लागि एउटा महत्त्वपूर्ण उदाहरण बनेको छ।
यी चार विश्व सम्पदा स्थलहरू त नेपालका गहना नै भए। तर स्रोतले त सम्भावित सूची, मतलब टेन्टेटिभ लिस्टमा पनि 15वटा जति स्थलहरू छन् भनेको छ नि। जस्तै मुस्ताङका गुफा, खोकना, रामग्राम, पनौती, गोर्खा दरबार, तिलौराकोट, लोमान्थाङ। यो सूचीको अर्थ के हो?
सम्भावित सूची भनेको चाहिँ कुनै देशले भविष्यमा विश्व सम्पदा सूचीमा मनोनयन गर्न चाहेका स्थलहरूको सूची हो, जुन युनेस्कोमा पेश गरिएको हुन्छ।
ए।
यसमा पर्नुको अर्थ ती स्थलहरूमा पनि विश्व सम्पदा बन्न सक्ने सम्भावित आउटस्ट्यान्डिङ युनिभर्सल भ्याल्यु छ भन्ने हो। यो सूचीमा परेका स्थलहरूको संरक्षण, अनुसन्धान र आवश्यक पूर्वाधार विकास गरेर भविष्यमा तिनलाई विश्व सम्पदा सूचीमा पार्न पहल गर्न सकिन्छ।
भनेपछि सम्भावनाहरू अझै छन्।
अवश्य, तपाईले उल्लेख गर्नुभएका स्थलहरू जस्तै तिलौराकोट, बुद्धकालीन शाक्य गणराज्यको राजधानी, लोमान्थाङ, त्यो पर्खालले घेरिएको मध्यकालीन बस्ती, अनि रामग्राम, जहाँ बुद्धको अस्थुधातु रहेको एकमात्र नखोलिएको स्तूप छ भनिन्छ, यिनीहरू ऐतिहासिक र सांस्कृतिक दृष्टिले अत्यन्तै महत्त्वपूर्ण छन्।
भनेपछि नेपालमा अझै धेरै विश्व सम्पदा स्थलहरू हुन सक्ने सम्भावना रहेछ। यी सम्पदाहरूको संरक्षणका लागि के कस्ता प्रयासहरू भइरहेका छन् त? स्रोतले राष्ट्रिय सांस्कृतिक नीति, प्रज्ञा प्रतिष्ठानहरू, पुरातत्व विभाग, संग्रहालयहरू, गुरु योजना आदिको उल्लेख गरेको छ।
हो, संरक्षणका लागि संस्थागत र नीतिगत प्रयासहरू भएका छन्। पुरातत्व विभागले पुरातात्विक स्थलहरूको उत्खनन, संरक्षण र सम्वर्धनमा काम गर्छ। राष्ट्रिय अभिलेखालयले महत्त्वपूर्ण दस्तावेजहरू सुरक्षित राखेको छ। छाउनीको राष्ट्रिय संग्रहालय, भक्तपुरको कला संग्रहालय, मुद्रा सङ्ग्रहालय लगायत विभिन्न विषयगत र प्रादेशिक सङ्ग्रहालयहरूले सम्पदाको प्रदर्शन र संरक्षणमा भूमिका खेलेका छन्।
अनि गुरु योजना नि?
लुम्बिनी, पशुपति, जनकपुर जस्ता महत्त्वपूर्ण स्थलहरूको विकासका लागि गुरु योजनाहरू कार्यान्वयन भइरहेका छन्। विभिन्न समुदायहरूले आफ्नो संस्कृति र परम्परा जोगाउन जातीय सङ्ग्रहालयहरू खोल्ने प्रयास पनि गरिरहेका छन्।
राम्रो कुरा हो त्यो त।
नारायण हिटी जस्ता ऐतिहासिक दरबारलाई सङ्ग्रहालय बनाइएको छ। तर चुनौतीहरू पनि छन् नि। भूकम्प जस्ता प्राकृतिक विपत्ति, अव्यवस्थित शहरीकरण, स्रोत साधनको कमी, जनचेतनाको अभाव, यस्ता कुराले संरक्षणमा कठिनाई ल्याएका छन्।
हो, संरक्षण एउटा निरन्तर प्रक्रिया हो र यसमा सबैको सहभागिता आवश्यक देखिन्छ। राज्य, समुदाय र व्यक्ति सबै मिलेर लाग्नुपर्छ जस्तो लाग्छ।
बिल्कुल।
त्यसो भए आजको हाम्रो यो विमर्शलाई बिट मार्दा के भन्न सकिन्छ भने नेपालका चाडपर्वहरूले यहाँको विविधतापूर्ण समाजलाई एकताको सूत्रमा बाँधेका छन् अनि सांस्कृतिक जीवनलाई सधैँ गतिशील बनाएका छन्।
हो।
अनि यहाँका विश्व सम्पदा स्थलहरूले नेपालको अनुपम प्राकृतिक सुन्दरता र गहिरो ऐतिहासिक सांस्कृतिक महत्त्वलाई विश्वसामु चिनाएका छन्।
निश्चय पनि। नेपाल आफैमा एउटा खोला र जीवन्त सङ्ग्रहालय जस्तै हो, जहाँ हरेक कुना काप्चामा, हरेक परम्परामा, हरेक ढुङ्गा माटामा कथाहरू लुकेका छन्, पहिचान लुकेको छ। यहाँको संस्कृति किताबमा मात्र होइन, मानिसहरूको जीवनशैलीमा, उनीहरूको आस्थामा र उनीहरूले मनाउने उत्सवहरूमा जीवित छ।
यो कुराकानी सुन्नुहुनेहरूका लागि नेपालको यो सांस्कृतिक र प्राकृतिक सम्पन्नता अनुभव गर्नु साँच्चै विशेष हुन सक्छ। तर एउटा प्रश्न यहाँनिर उब्जिन्छ।
सोध्नुहोस् न।
आजको यो तीव्र गतिमा भइरहेको आधुनिकीकरण, विश्वव्यापीकरण र अनेकौं बाह्य प्रभावहरूका बीचमा यो विशाल सांस्कृतिक र प्राकृतिक सम्पदालाई भावी पुस्ताका लागि कसरी जीवन्त र सान्दर्भिक राख्न सकिन्छ होला? व्यक्ति वा समुदायले आज चाल्न सक्ने सबैभन्दा महत्त्वपूर्ण कदम के हुन सक्छ, जसले यो सम्पदालाई जोगाउन र यसको महत्त्वलाई अझ बढाउन सक्छ?